हो।
रुयो कान्छी मोमा। मलाई यस्तो पुलमा कस्तो हिँड्नु मन पर्दै थियो के, आज बल्ल हिँड्न पायो। हामी हिँडेको। Hey everyone, welcome back my new vlog. अनि आज भने चाहिँ हाम्रो day 3 day 4 in Nepal है। 4 दिन भयो। म चाहिँ यही कपडामा सोच्दै हुनुहुन्छ होला, तर मैले चाहिँ धोएर सुकाएको थिएँ अनि फेरि अहिले लगाएको। आधी कपडा चाहिँ गाडीमै छोडिराखेँ नि त, अन्त यो लगाएर आएको थिएँ, अन्त एउटा घरमा बस्दा लाउनु ल्याएको थिएँ, त्यसैले फेरि यो यही लगाइरहेको छु है। सबै लुगा चाहिँ गाडीमै छ, प्यान्ट जुत्ताहरू। अन्त अहिले भने चाहिँ हामी जाँदैछौँ माल्टा है। मेरो फुपा चाहिँ जेठा हुनुहुन्छ, फुपाको माइला भाइकोमा। अहिले भने चाहिँ यहाँ कान्छा र साइलालाई भेटियो, त्यहाँ 2 दिन बसियो है। अन्त हामी चाहिँ माल्टा जाने, आज माल्टामै बस्ने, त्यस पश्चात हामी उता पहाड चढ्नुपर्छ बेथनी है। अन्त अगाडि अगाडि मुमा बडा बोबो हिँड्नु हुँदैछ। यहाँ चाहिँ टोटो कुद्थ्यो अरे, टोटोमा आएन, फोन पनि ब्यागको ब्यागमै है। फेरि यस्तो हिँड्नु पर्दा त गाडीले पनि थाकिरहेको थियो है। 16-17 घन्टा गाडीमा ट्राभल गरेकोले अत्तो त्यस्तो खासै राम्रो भ्लग पनि बनाउनु पाइनँ है। सोचेको चाहिँ थिएँ मजाले भ्लग बनाउँछु, बट भएन। अब उता फुपाहरू भेटेको पनि गर्नु पाइनँ, किनकि झ्याउ झ्याउ थियो क्या। अब हामी बिहानमा पुग्यौँ, बिहानमा पुगेर यताउता आफन्तहरूकोमा गयौँ। अन्त आफन्तहरूकोमा गएपछि त्यतिकै रात परिगयो। अन्त बिहानपल्ट फेरि हिजो मोबो थियो नि त, अन्त मोबोले गर्दा चिन्ताले गर्दा मान्छेहरू झ्याउ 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 हो, त्यतिकै भयो। अन्तखेरि आज भने चाहिँ हामी बिहानै लाग्यौँ माइला फुपाको घरतिर है। अब आएको बेला सबैलाई भेट्नुपर्छ भनेर जाँदैछौँ। अब घरिघरि आउनु पाउँदैन है। हाम्रो मुमा चाहिँ 2015मा आउनुभएको थियो, अन्त 2025 10 वर्ष बाद आउनुभएको है। म भने चाहिँ 23 वर्ष बाद आएको। अन्त बानी हिँड्ने बानी छैन, अन्त साह्रो पर्दो रहेछ यार हामीलाई त। ए अस्ति त ऊ तलसम्म टोटोमा आएको थियो, आज त टोटो पनि आउँछ कि आउँदैन, टोटो चाहिँ कुद्दो रहेछ हौ।
यस्तोमा पनि बाटो ल्याउनु कोसिस गरेको है।
यस्तोमा त्यही त नि, कोसिस त मान्छेले नि कोसिस गऱ्यो भने के चाहिँ हुँदैन होइन।
अँ।
यहाँ चाहिँ अब सानो रहेछ पुल तै।
पहिला म झरेको हो झर्नु त, पहिल्यै हिँडेको।
हजुर, ए पहिला हिँड्नु भएको।
यहाँ हाम्रो कुरोमा टुङमा भन्छ, ए टुङमा भन्छ, यहाँ टुङमा पो घाँस खान्छ अलिअलि, हाम्रो पाहाडतिर छ।
के हुन्छ यसले चाहिँ? घाँस खान्छ तुङमा।
टुङमा पो भन्छ, टुङमा टुङमा।
तपाईँहरूले पनि खानुहुन्छ?
यो खापरम भन्छ, यो
के अरे ममा नाम?
खापरम खापरम खापरम।
खापुरम। खापुरम बडा ने। ए यो पुल त सानो रहेछ नि, ऊ परको पो लामो थियो त।
बाँसको थियो,
यसमा यहाँ बाँसको थियो पहिला, यो चाहिँ सर्टकट हेऱ्यो नि त। अबुई
क्या मजाले बनाएको हो।
डिङ्गाटा चल्लै,
छोरा न मरेको साँच्चै पो त।
त्यही त भनेको, मलाई त चल्यो। अस्ति चाहिँ हामीलाई उतिसम्म टोटो, अटो कि टोटो हौ, टोटोले छोडेको थियो है। यस्तो कस्तो कस्तो डेन्जर बाटो ल्याएको नि आमामा, टोटोवालाले त पहिला त
तिमीहरूको बेलामा त नानी, तिमीहरूको बेलामा त यस्तो त दिनैभरि रातैभरि पनि हिँड्थे।
आम्मा
के गर्नु हो, के को हे
उडेको चरा चाहिँ पक्रिन्थ्यो चाहिँ नभन्नु है।
के को हे, म त तिमीहरू जतिको उमेरमा हुँदा के के गर्थेँ के के भन्थेँ।
होइन एकपल्ट भनिदिनु नि, लु भन्नु नि।
भन्नु जान्दा छु तर गाह्रो लाग्छ मलाई हो अहिले।
आम्मा गाह्रो लाग्छ अरे पहिला,
गाह्रो थाकेको बेला झन् बोल्नै मन लाग्दैन मलाई,
होइन एकपल्ट बोलिदिनु त अन्त ममा
के भन्नु।
कुन त नि अब जान्दै छैन बोल्नु।
अब तँलाई पो भनेको त हौ, तेरो लाग्यो भन्ने पो छ।
ए ठिकै छ, मेरो लागि भने त म म्यानेज गरिहाल्छु, भन्नु त होला अब।
जङ्गलमा बोझा काट्दै थियो त, उसको पुरा नाच्री फुटेछ हो। मेरो नाकमा जुका पस्यो भनेर हो।
रुयो कान्छी मामा
अनाचली
भन्दैन।
अनाचली लिपिकाको पानी जुका
ए
खुरुरु घर खोजेर गएको त्यसै धोको बोकेर दुईजना। यो पनि याद आयो।
हिजो दिनभरि घाममा हिँडेर फुटेको बडा,
बिहानदेखि।
जिन्दगीमा नाक्री फुटेको छैन मेरो चाहिँ,
त्यही त तँलाई हरेस लाग्छ त कि एक दिन त कति धेरै बिमारी हुन्छस् भनेर। तँलाई के अरे प्रेसरको बिमार हुन्छ तँलाई हो, कति हाई प्रेसरको। हामीलाई नात्री फुट्छ र कहिले पनि प्रेसरको बिमारी हुँदैन, हाई प्रेसर हुँदैन।
नाक्री फुटेर
अन्त यो त
भएर।
मेरो अनाथले दिवङा फेरि कान्छ मान्छेका किन थियो फेरि कोनो हनाइ बज्छ फेरि न त फेरि कान्छ मान्छे
अघि भनेको यही हो बहिनी।
कान्छी।
हेलो गुड मर्निङ गाइस, यो चाहिँ मेरो मिक्स भिडियो हुनेछ है। कहाँदेखि कहाँ, कहाँदेखि कहाँ भिडियो गर्नु पाइनँ। अहिले भने चाहिँ म अरुण खोलामा आइपुगेको छु। यहाँसम्म गाडी ल्याउनु रहेछ। यहाँदेखि चाहिँ हिँडाइ यस्तो पुलमा हिँड्ने चाहिँ साह्रो इच्छा थियो कि नेपालतिर, आज इच्छा पनि पुरा हुँदैछ यो पनि है। यो देख्दै गर्नुभएको छ अरुण खोला। अब यहाँदेखि फेरि अर्को गाडी पारी पुगेपछि अर्को गाडी चढ्नु पर्ने रहेछ। यस्तो डरलाग्दो बाटो आएको कि आम्बो, यस्तो छ यहाँको नजारा चाहिँ। यो चाहिँ एकदमै मिक्स भिडियो है, हिजो आधी गरेको छु आधी आज है। आम्बो क्या हाइट छ भने नि, यहाँ भिडियोमा यस्तो आउँदैन होला कि, पुरा हाइट छ। उँधो उयो उँधो चाहिँ नहेर्नु, पुरा हाइट रहेछ नि त नि। मलाई यस्तो पुलमा कस्तो हिँड्नु मन पर्दै थियो के, आज बल्ल हिँड्न पायो। अबै कस्तो डरलाग्दो हाइट छ नि मुमा। अहिले भने चाहिँ यस्तो चल्दैछ। अब मुमालाई बोकाउनु भएन हो, त्यसै पहाड नाम मरे। अब भने चाहिँ बल्ल माथि चढिसकेँ। अब भने चाहिँ उकालो सकियो है। बल्ल फेरि यहाँबाट अर्को गाडी 2-3 घन्टा पर्खिनुपर्छ अरे। कति घन्टा पर्खिनु पर्ने यहाँदेखि चाहिँ तपाईँहरूको गाउँ?
ए अरुणले काट्छ। अरुण
ए अरुण हो सिमाना। यहाँदेखि उता चाहिँ
यहाँदेखि अरुण पारी भन्छ, अब वारी हाम्रो गाउँ पर्छ।
आया चिने यो गाउँ कुन चाहिँ हो,
अझ के भन्छ,
कहाँ हिँड्नु? यस्तै हो यहाँको होटेलहरू चाहिँ, यो त्यो यस्तो गाडीहरू चल्छ, सब गाडी पर्खिनेहरू। हाम्रोमा त सुति पनि बसिसक्यो। गाडी पर्खेको 4-5 घन्टा भयो, मान्छेहरू बरु हिँडेर गइसक्यो। म चाहिँ अब यहाँ सुत्दिन्छु। मुमा सुतेर उठ्नुभयो। 1 घन्टामा आउँछ नि थिएन बो गाडी? 1 घन्टा त बेसी भयो नि,
2 घन्टा भयो।
2 घन्टा भयो। सुत्छ अब।
हामी बसेको।
यो वाला घरमा चाहिँ बस्यो, चियासिया खायो है, खाजाहरू। गाडी भने चाहिँ बल्ल आइपुग्यो। यो गाडी रहेछ। अब चाहिँ यो गाडीमा जानुपर्ने। मुमा चढिरहनु भएको थियो।
अब चाहिँ यो गाडीमा जानुपर्ने। यो गाडी चाहिँ ऊ माथिको उकालो
हुन्छ
हुन्छ।
कपी भनेको
Anang kita foksi kaka.
ए खराउ होइन उनले बिचरा नानी सानो फसेको गीता मिस नानी नाको आन्टी आस नानी आउँछ
गीता मिस
Mos santas me. Ingat masang.
त्यसो न पापा चाहिँ
अब यहाँबाट चाहिँ अब हिँडाइ
माथि टुप्पामा पुग्नु पऱ्यो अरे नि।
अहिले टुप्पोमा।
सोध न ममालाई।
अँ ममा होइन, हिँड्नु न टुप्पोमा।
अर्को झोला भइदिए
ल के भन्छ हौ?
ल भने यसमा खल्तीमा बस्छ अरे झोला झोलामा।
हेमा मर्ने
अब नानीले जिन्दगीमा सम्झिँदैन पनि हुँदैन।
ला म जिन्दगी
म त कसलाई पनि भन्दिनँ यो
के भन्दैन,
यता आएको आओस् न, उनीहरूले पनि अनि जागोस् न।
किन नभन्ने? आयो म त किन नभन्ने भयो त। आमामामामामा
म तिमी पनि नभन्नु है, तर तिमीले भिडियो हालिहाल्छौ।
ओ नेनी कान्छ
आयो मामा गाडीबाट झरेर चाहिँ फेरि हिँडाइ ब्यागहरू पनि टान टान पुग्नु पर्ने टुप्पोमै भन्छ मुमाले। साँच्ची मुमा यति चढ्दै सेसे भइसक्यो हो।
हल्ला चाहिँ एकदम गर्नु हुँदैन, कोही आउनु मान्दैन। हल्ला चाहिँ एकदम गर्नु हुँदैन, कोही आउनु मान्दैन।
के हल्ला गर्नु हुँदैन?
को त्यो
यता आएको ए जुगा पुरै लाग्दो रहेछ। ए चप्ली भरि लागेछ।
के म त के भयो, रुँदै परेछ। अब हो त रहेछ।
ऊ यहाँ चढ्यो। आमामामामा।
नानी नानी खाना
अन्त हामीलाई ल्याउन आउनेहरू त छोडेर गएको गएकै। मैले चाहिँ यस्तो गरेँ, जुगा फस्छ भनेर चाहिँ बाँधेर चाहिँ जुगा पनि एउटा होइन, एकैचोटि 8-10 वटा है। हाम्रो जन्मको त रुँदो रहेछ। यो रोटो डाँडाको टुप्पोमा पुग्नुपर्ने, फुस्रै र फुस्रै ए पहाड आउनु यस्तो पुग्नुपर्ने चाहिँ टुप्पो अरे। आया आया आया, मजा आउँदैछ मुमा हिँड्नु।
पुरा
यता हेरेर भन्नु नि,
पुरा
ल्याउने हामीलाई ल्याउन आएको मान्छेहरू कहाँ पुग्यो पुग्यो। यस्तो यस्तो उकालो चाहिँ चढ्नु पर्दैछ हो। ममा भने यहाँ बाबु माथि। आम्मामामामा
पाँचजना तिमी चाहिँ कहाँ पर्छ? ए बालामाको हिँडेर जान्छौ? अब बाला हिँडेर जान्छ अरे त यही बाटो।
खोइ बाटो बाटो लिएर जान्छ यो डाँडा डोलै काटेर। बापरे, यो डाँडा काटेर स्कुल जानुपर्ने। हामी आएको चाहिँ आया कस्तो भइरहेछ होला। हामी आएको चाहिँ 4 दिन भयो है। सबैकोमा पुग्दा पुग्दा पुग्दै आज चाहिँ यहाँ लास्ट यता आइदिएको। यति माथि रहेछ कि अरूहरूको त नजिक नजिकै थियो। गाडीबाट झरेर कसैको रोडको छेउमा, कसैको अलिकति हिँड्नुपर्ने। आम्मा आजको त खास उयो के भन्नु अब फोपाहरू जन्मेको जग्गा चाहिँ आज जाँदैछौँ। सबैजना त तल छेउछेउ बजार छेउछेउ झरिसक्नु भएको रहेछ नि त। आज चाहिँ खास जग्गा जाँदैछौँ। यस्तो डरलाग्दो अहिले त नजिकैमा जानुपर्ने रहेछ सौदाहरू गर्नु। पहिला त मुमाहरू त यहाँबाट त धरान पो सौदा गर्नु जान्थ्यो अरे, त्यो पनि हिँडेर 16 दिन लाग्थ्यो अरे आउनु जानु। यस्तो छ बाटो बाटो यत्रो फुच्चेहरू छोडेर हिँड्छ। के को हो यो बाख्रा खोर? खोइ मान्छेहरू चाहिँ यस्तै हो गाईखोर बाख्रा खोर? अँ यो खोर यो गोठहरू यस्तै हो। अन्त पानी आयो भने त उडिलान्छ त। ए यतै गर्नुभएको तपाईँहरूले खेती? मुमाहरूले चाहिँ पहिला यतै खेती गर्नुहुन्थ्यो अरे के। ओ माथि छ हामीलाई ल्याउन आउने बहिनी भाइहरू चाहिँ बल्ल अलिक तेर्छ आयो। यो चाहिँ यो पुस्तकालय मलाई त मनपर्छ हौ, पुरा गुलिलो हुन्छ कि। पहिला चाहिँ कान्छी मामाले गाई दाना पकाउँथ्यो। लु है कान्छी मामा हेरिहाल्नु बारी झारीहरू कहाँदेखि चाहिँ हिँड्दै आएको भने चाहिँ उहाँबाट चाहिँ पानी कत्रो झर्छ नि। क्यामेरामा मजाले क्याप्चर गर्न सकेको छैन। के दिँदैछ नि मुमा चाहिँ मिठाई बाँड्दैछ माथि पुगेर। पुरा माया लाग्यो अरे। अब यस्तो नानीहरू छ भने थाहै थिएन। अब हामीलाई ल्याउनु बिचरा तल आइरहेको रहेछ।
Mama is
सामखे आम्मा पठाउँ गएको।
ए अँ त नि उसको मुमाले
ममा चाहिँ पठाउँ सँगमा चाहिँ होमी गएको।
उँधो लड्छ है ऊ।
निस्केन नि। कम ठाउँ ख कम ठाउँ ख
呀呀呀！
कम्ती बाइक मान्छेमा निकिङ हो रोड्ने भएका ले भन खै।
खाएर त जानु, बिसाउनु त पाइन्छ।
छैन हो न।
बाई बाई। यस्तो उकालो चाहिँ चढेर आएको कि आम्मामा, जीवन बोले त कसलाई नभन्ने रे। यस्तो उकालो हिँड्दैछौँ, पानीले चाहिँ भेट्ने रहेछ।
के
आऊ लौ अहिलेसम्म
कस्तो ताना याङ छैन।
यताको आलु मिठो हुन्छ।
फक फक।
आजैसम्म रहेछ अन्त है आलुहरू फक फक हुन्छ।
अहिलेसम्म।
अँ अन्त उताहरू सबै खनिसक्यो नि त।
जुलाई मेसम्म खन्छ यो खेत।
ए हो जुलाई मे।
अहिले कहाँ ठिक छ? ए साह्रो।
औ तिमीहरू लु है लु वाताके अन्धकार त भइसक्यो गाउँ यहाँको सबैको खेती। अम्मा यो सबै गाउँ। दिनमा अलिक उज्यालोमा चाहिँ दामी देख्थ्यो नि, अहिले त रात परेर के क्यामेरामा पनि मजाले आएन। यो चाहिँ गहुँ अरे। यात्रा भने चाहिँ यस्तो चल्दैछ मेरो। म आफै तर्सेँ नि यता फर्किँदा त उयो सेतो देखेर सबले छोडिराख्यो, मलाई डर लाग्छ यार। रात पनि परिगयो। मजा आउँदैछ। यहाँ चाहिँ खोइ बसेर माइला बाबाको ठुलो छोरीको यतै ड्युटी परेकोले बस्नु हुँदो रहेछ। कहिलेको गयो होला।
ल यसो भन्ने म
अहिले भने चाहिँ हामी आइसकेर पनि है यस्तो खुट्टा दुख्यो कि यहाँ एकछिन पक्रिदिनु न, अन्त एकछिन रेस्ट गऱ्यौँ है। रेस्ट गरेर अब खाना खाने बेला है।
धरम सक्दै होइन।
यति नै हो भिडियो चाहिँ। तपाईँलाई के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। अब चाहिँ हामी खाना खाएर सुत्ने, साह्रै थाकेको छ है। भिडियो चाहिँ एकदम बाटोघाटोको छ, मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु। Thank you for watching my video. Bye bye.